नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अहिले प्राय युवा विदेश जान चाहन्छन्। +2 पढेका विद्यार्थी हुन् वा काम खोज्नेहरू धेरैको अहिलेको पहिलो रोजाइ नै विदेश जाने बनेको छ। यो ग्राफ यति धेरै उकालो लागिसकेको छ कि यसले देशमा बस्नेको त मनै रुवाउँछ। अझ विदेशीने नेपाली विद्यार्थीको तथ्यांक थाहा पाउनुभयो भने त तपाई पनि चकित पर्नुहुन्छ। तपाईलाई थाहा नहुन सक्छ, नेपालबाट वर्षेनी 1 लाख भन्दा बढी नेपाली विद्यार्थी पढ्ने नाममा विदेशी रहेका छन्। यी विद्यार्थी विदेश पढ्न जाँदा वर्षेनी नेपालबाट कति रकम विदेशी रहेको होला? धेरैलाई लाग्ला केही करोड वा हदै भए केही अर्बसम्म विदेश जाने विद्यार्थी मार्फत रकम बाहिर जाला। तर यो अनुमान गलत हुन्छ, किनभने विदेश पढ्न जाने नेपाली विद्यार्थीले गएको वर्षमा मात्रै 1 खर्बभन्दा बढी रकम विदेश लगेका छन्। आखिर किन यति ठूलो रकम खर्चेर भए पनि नेपाली विद्यार्थी विदेश पढ्न जान्छन् त? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। शिक्षाका नाममा 6 वर्षमै बाहिरियो करिब 3.5 खर्ब। एक वर्षमै विदेशिए 1,12,000 भन्दा बढी विद्यार्थी। अस्ट्रेलियामा भन्दा जापान र क्यानाडा जाने विद्यार्थी धेरै। नेपालमा भने जस्तो काम र दाम छैन भन्दै नेपाली युवाहरू दिनानुदिन हजारौंको संख्यामा विदेशिने क्रम बढेको छ। रोजगारीको अवसर नभएको भन्दै हजारौं युवाहरू ऋण काटेरै भए पनि विदेश पलायन भइरहेका छन्। पछिल्लो समय रोजगारीका लागि मात्र नभई अध्ययन गर्न विदेशिने नेपालीको संख्या पनि विरहलाग्दो छ। भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। 6 वर्षमा मात्रै 4,64,000 भन्दा बढी नेपाली विद्यार्थीहरू पढाइका नाममा विदेशिएका छन्। उनीहरूले पढ्ने नाममा देशबाट 3 खर्ब 43 अर्ब 71 करोड भन्दा बढी रकम विदेश लगेका छन्। पछिल्लो एक वर्षमा मात्रै 1,12,000 भन्दा बढी नेपाली विद्यार्थी विदेशिए, जसमा सबैभन्दा बढी जापान गएका छन्। अध्ययन गर्दै पैसा कमाउन सकिने आशमा नेपाली विद्यार्थीहरू विदेशिने लहर बढ्दो छ। विदेशिने विद्यार्थी बढेसँगै पैसा बाहिरिने दर पनि बढेको छ। आर्थिक वर्ष 2075-76 यताका 6 वर्षमा मात्रै 4,64,777 जना नेपाली विद्यार्थीहरू अध्ययनका लागि विदेशिए। यी विद्यार्थी विदेशिँदा 3 खर्ब 43 अर्ब 71 करोड रुपैयाँ बाहिरिएको नेपाल राष्ट्र ब्याङ्कको तथ्यांक छ। पछिल्लो आर्थिक वर्ष 2080-81 को हकमा भने विदेशिनीको संख्या 12 महिनाकै छ भने रकमको हकमा जेठ मसान्तसम्म 11 महिनाको मात्रै तथ्यांक छ। रोजगारीको अभाव, आर्थिक मन्दी, न्यून पारिश्रमिक लगायतका कारण नेपाली विद्यार्थीहरू अवसर खोज्दै विदेशिनी गरेका छन्। शैक्षिक नीति एकातिर हुनु र बजारको माग अर्कैतिर हुनु, पढाइ सकिएपछि शैक्षिक स्तर अनुसारको जागिर प्राप्त गर्न नसक्नु लगायतका कारणले युवाहरू पढ्ने नाममा विदेशिनी गरेको शिक्षाविदहरू बताउँछन्।
पहिलो कुरो के रहेछ भने बाबामा कचकच गर्दा रहेछन्, केटाकेटी भाग्नु खोज्दा रहेछन्, एउटा त्यो रहेछ। अर्को के रहेछ भनेदेखि नि साथी गयो भने चाहिँ म पनि जान्छु भनेर भने हिँडिदिँदा रहेछन्, दोस्रो किसिमको अवस्था त्यस्तो रहेछ। तेस्रो, हामी कहाँ चाहिँ नि पढाइ अलिकति हाम्रो विश्वविद्यालय प्रणाली चाहिँ नि लचिलो भएन कि अर अर भएर बस्यो। लचिलो भनेर भनेपछि के हो, म हप्तामा 2 दिन मात्रै पढ्छु, ठिकै छ त पढ्न आइज न, म चाहिँ 2 घन्टा मात्रै दिनमा समय दिन सक्छु, ठिकै छ, त्यो क्लास यस्तो गरेर चाहिँ गर्नु त। जाँच पनि म सँगै अनुहार देखाएर जाँच दिन सक्दिनँ, अनलाइन गर्छु, नभएदेखि अनुसन्धानमा आधारित गर्छु भन्ने किसिमको हिसाबले चिन्तन गर्ने हाम्रो नेतृत्व भएन छ प्राज्ञिक दुनियाँमा। त्यसले गर्दाखेरि पढ्नलाई पनि उसलाई पीडा भयो। अनि कमाउनलाई चाहिँ के हो भने हाम्रो संस्कृति कस्तो रहेछ भन्नु भनेदेखि तहगत रहेछ कि यो काम फलानाले गर्ने, यो काम फलानाले गर्ने, शारीरिक श्रम गऱ्यो भने बेइज्जत हुने, मानसिक कुराकानी गऱ्यो भने ठुलो हुने। अब सामान्य ढङ्गले हेऱ्यो भने पनि गाउँघरमै गरेको त अभ्यासलाई हेऱ्यो भने पनि हामी थाहा हुन्छ। भने जुत्ता सिउने मान्छे आयो भनेदेखि बाहिर बस, पण्डित आयो भनेदेखि भित्र बस। यो दुर्बुद्धिले गर्दाखेरि हामी के गर्यौँ भने यहाँ केटाकेटीहरूले बस्नु थाल्यो। अर्को चाहिँ नि सम्भावना देखाउने, यहाँनिर छ है सम्भावना, यहाँनिर आशा छ भनेर चाहिँ भन्न जान्ने हाम्रो नेतृत्व रहेनछ। अनि मान्छेहरू विदेश गएका मान्छेले फेरि अर्को बदमासी के गर्दा रहेछन् भने त्यहाँ पाएको मजा मात्रै उल्लेख गर्दा रहेछन्, त्यहाँ पाएको पीडा हुन्छ नि, बिहानै गएर काम गर्नु पर्दाखेरि त अर्का नोकरी गरे हो, त्यो कुराकानी उनीहरूले बुझ्दा रहन्छन्, त्यो बुझाउँदा पनि रहन्छन्। अनि त्यहाँ गएर कमाएको पैसा आधा त बहनलाई खर्च हुन्छ, आधा पैसा फेरि चाहिँ त्यो पढाइवालाले खर्च हुन्छ। पढाइ भनेर भनेको पनि गतिलो पढाइ होइन, त्यहाँ गएको पढाइ भनेर भनेको कमै मान्छेहरूले मात्रै पढ्न पाउने भाग्यमानी छन्, नत्र बाँकी रहेको उनीहरूले चाहिँ नि यो के भन्छ कम्युनिटी कलेजमा भर्ना हुने हो, त्यसको पढाइ सबै क्रेडिट आवरमा हुँदैन। भनेपछि पढाइ पनि छुट्छ, पैसाको निम्ति उनीहरूले चाहिँ गर्छन्। र विदेशीहरूको अर्को एउटा तरिका गएर बस्ने हो भनेर भन्ने, त्यो नागरिकता लिने हो भनेर भन्नेदेखि उसलाई चाहिँ के भन्छ भने ऋण बोकाइदिन्छ, ऋण तिर्नुपर्छ, जिन्दगीमा डुब्छन्। उनका अर्कै पीडा छन्। यो पीडा बाहिर ल्याइदिने हो भने र हाम्रो केटाकेटीहरूलाई सम्भावना यहाँ देखाइदिने हो भने र हाम्रो विश्वविद्यालय अलिकति लचिलो बनिदिने हो भने वा अभिभावकहरूसँग चाहिँ अलिकति सोच छ नि, छोराछोरीहरू बाहिर गएकोमा मजा मान्ने होइन कि पीडा मान्ने र उनीहरूसँग सहकार्य गर्ने किसिमको तरिका गरिदिने हो भने केटाकेटी बस्छन्।
कुन वर्षमा कति विद्यार्थी बाहिरिए? आर्थिक वर्ष 2075-76 63,295, 2076-77 34,096, 2077-78 29,900, 2078-79 1,17,000, 2079-80 1,10,217, 2080-81 1,12,269। विदेश अध्ययनमा जाने विद्यार्थीबाट आर्थिक वर्ष 2080-81 को जेठ मसान्तसम्मको 11 महिनामा मात्रै 1 खर्ब 17 अर्ब 58 लाख विदेशीको राष्ट्र ब्याङ्कको तथ्यांक छ। त्यसअघि आर्थिक वर्ष 2079-80 मा पनि 1 खर्ब 42 करोड 33 लाख रुपैयाँ बाहिरिएको थियो। कुन वर्षमा कति रकम बाहिरियो? आर्थिक वर्ष 2075-76 46 अर्ब 24 करोड 3 लाख, 2076-77 25 अर्ब 81 करोड 32 लाख, 2077-78 24 अर्ब 95 करोड 94 लाख, 2078-79 67 अर्ब 70 करोड 16 लाख, 2079-80 1 खर्ब 42 करोड 33 लाख, 2080-81 जेठसम्म 1 खर्ब 17 अर्ब 58 लाख। विगतका वर्षको तुलनामा गत आर्थिक वर्ष वैदेशिक अध्ययनमा जाने विद्यार्थीको संख्या बढेको छ। हरेक दिन एनओसीका लागि मात्रै 600 हाराहारी आवेदन पर्छ। त्यसमध्ये दैनिक 400 को इस्यु हुन्छ। साउनको पहिलो सातामा मात्रै पनि 2850ले एनओसी लिएका छन्। एनओसी कार्यालयको तथ्यांक अनुसार आर्थिक वर्ष 2080-81 मा अध्ययनका लागि सबैभन्दा धेरै विद्यार्थी जापान, क्यानाडा, बेलायत, अस्ट्रेलिया, अमेरिका, कोरिया, फ्रान्स, भारत लगायतका देश पुगेका छन्, जसमध्ये अस्ट्रेलिया भन्दा जापान र क्यानाडा जाने विद्यार्थी बढी छन्। आर्थिक वर्ष 2080-81 मा कुन देशमा कति नेपाली विद्यार्थी गए? जापान 34,731 जना, क्यानाडा 15,982 जना, अस्ट्रेलिया 14,372 जना, अमेरिका 11,261 जना, डेनमार्क 1,754 जना, भारत 2,389 जना, दक्षिण कोरिया 6,889 जना, बेलायत 13,339 जना, युएई 2,147 जना, न्युजिल्यान्ड 1,446 जना, फ्रान्स 1,489 जना, फिनल्यान्ड 1,535 जना। गत वर्ष विदेश गएका मध्ये 28,891 जना नेपाली विद्यार्थी व्यवस्थापन विषय अध्ययनका लागि गएका थिए। त्यस्तै जापानिज भाषामा 33,697, बिजनेस विषयमा 10,002, सूचना प्रविधिमा 5,911, विज्ञानमा 5,384, कम्प्युटर साइन्समा 4,992, इन्जिनियरिङमा 4,426, स्वास्थ्य विषयमा 4,159 र विज्ञान प्रविधि विषय अध्ययनका लागि 4,102 नेपाली विदेशीको तथ्यांक छ। त्यस्तै हस्पिटालिटीमा 2,543, मानविकीमा 1,813, शिक्षा शास्त्रमा 436 र कृषि विज्ञानमा 392 विद्यार्थी विदेशिएका छन्। यसरी वर्षेनी अध्ययनका लागि विदेशिने नेपाली विद्यार्थीको संख्या बढ्दो छ। गरिबी, राजनीतिक अस्थिरता, बेरोजगारी, पहुँचवालाको बोलबाला लगायतका कारणले देश छाड्ने नेपाली विद्यार्थीको संख्या बढिरहँदा सरकारले भने किन नेपाली विद्यार्थी विदेशी रहेका छन्, यसको कारण के हो भनेर नखोजेको शिक्षाविदहरूको आरोप छ।
तथ्याङ्कलाई हेर्नु भने प्रति वर्ष झन्डै 5 लाख केटाकेटीहरू बजारमा आउँछन्। 5 लाख केटाकेटीमध्ये सरकारले रोजगारी दिने भनेको 1 लाखलाई हो, सरकारसँग तागत छैन कि। अब एनजिओ आइएनजिओले दिने भने 1 लाख, स्वरोजगार गर्ने भने 1 लाख, भनेपछि 3 लाख भयो। 2 लाख मान्छे थपिए। 2 लाख मान्छे थपिएको कुराकानी अहिले नै प्रधानमन्त्रीको सल्लाहकार डाक्टर युवराज के अरे खतिवडालाई सोध्नुभयो भने उहाँले भन्ने भाषा त्यही हो। त्यसो भनेपछि यो 2 लाख मान्छेहरूलाई के गर्न सक्छौ तिमीले उत्पादन गर, म किनिदिन्छु भनेर पालिकाले भनिदियो भने मजासँग काम हुन्छ। त्यस्ता पालिकाहरू पनि भेटेको छु मैले।
त्यसले उनले लगानी गरेको के हो भने कहाँ लगानी गर्ने भन्ने थाहा पाएनन् क्या। किनभने पालिकाले एउटै ढङ्गको बोली बोल्न सकेन। पालिकाको गाउँपालिका महासङ्घ छ, नगरपालिका सङ्घ छ, तर तिनीहरूले पनि एउटै बोली सबैतिर बोलाउन सक्ने किसिमको अवस्था चाहिँ भएन। प्रदेश सरकार एक किसिमको हिसाबले त्यो म त घाँडो सरकार भन्छु। घाँडो सरकार किन भन्दाखेरि न यता काम गर्न सक्छ न उता काम गर्न सक्छ। त्यो घाँडो सरकारलाई अप्ठ्यारो भयो, के गर्ने हो त्यसले? अब स्कुल त जिम्मा दिएकै छैन, क्याम्पस तहमा गर्न जानेकै छैन, अब भनेपछि ऊ त त्यसै अप्ठ्यारो छ। अब त्यसो भइसकेपछि सङ्घीय तहले जुन खर्च गर्ने भनेर भन्यो, यसको खर्च पनि शिक्षामा गर्ने खर्चहरू चाहिँ खर्चै नहुँदो रहेछ। 80-87 करोड रुपियाँ चाहिँ नि हामीसँग छात्रवृत्तिको पैसा बाँकी बसिया छ, त्यो पैसा लाने मान्छे छैन भनेर भन्नुभयो। पैसा छ तर त्यो सञ्चार छैन। अब सञ्चार त थाहा पाउनु पऱ्यो नि त लिने मान्छेले। अनि त्यसको निम्ति सहज तरिका के गरिदिएर रहन्छ भने पालिकामा एउटा फन्ड हुन्छ, त्यहाँबाट जसले पनि पैसा लिन पाउँछ भनेर भन्ने किसिमको बन्दोबस्त मिलाइदिए भए हुन्थ्यो। सरकार त्यो गर्दो रहेछ, किनभने सरकारले त सोच्नुपर्ने त त्यो हो नि त। केटाकेटी पालिकामा छन्, केन्द्रमा पैसा राखेर हुन्छ? नचाहिने कुरो हो नि त। प्रदेशमा राखेर हुन्छ? हुँदैन नि। पालिकामा छ भने त वडामै राख्नु पऱ्यो पैसा त। वडामा चाहिँ एउटा फन्ड बनाइदिएर ल केटाकेटी जसले पढी खान्छ उसको निम्ति छात्रवृत्ति यहाँ छ, जसले गरी खान्छ उसको निम्ति स्टार्टअप मनी यहाँ छ, अब जसले चाहिँ नि गर्नका कोसिस गर्छ तालिम दिने ठाउँ यहाँ छ। यो किसिमको अभ्यास गऱ्यो भने त हुन्छ, किनभने तालिम दिने किसिमको तरिका पनि जरुरी छ।
पैसा र राम्रो जीवनस्तरका लागि विदेशीका नेपाली विद्यार्थीहरू विदेशमा जे र जस्तोसुकै काम गर्दै भए पनि पढ्न तयार छन्, तर नेपालमा उनीहरू काम गर्न चाहँदैनन्। यसको मुख्य कारण नै नेपालमा गुणस्तरीय शिक्षा र सुहाउँदो अवसर उपलब्ध नहुनु, कामको सम्मान नहुनु लगायतको कारण भएको विज्ञहरूको तर्क छ। यस्तोमा विदेशमा आफ्नो सिप, श्रम तथा पसिना खर्चिने नेपाली विद्यार्थीलाई स्वदेशमा कसरी रोक्न सकिएला त?
विद्यार्थीले गर्न सक्ने के हो भनेर एउटा प्रोफाइल बनाउने, कमाउन उसले गर्न सक्ने कुराकानी, त्यसको निम्ति सिप के चाहिन्छ भनेर भने युट्युबमा हेर भन्ने, जानेको सिप साथीलाई सिका भन्ने, त्यसपछि उत्पादन गरेको वस्तु चाहिँ पालिकाले किनिदिने, यति तिन चारवटा काम गरिदिने हो भने युवाहरू आफै बुद्धि ल्याउँछन्। किनभने तिनका बुद्धिमा म एकदमै विश्वास गर्छु, जो योजना आएका मान्छेहरूले जान्दैनन्। त्यो ढङ्गको भावनाले युवाहरूलाई प्रोत्साहन दिने, तिम्रो निम्ति पैसा चाहिए यहाँ छ, बजार चाहिए यहाँ छ, सिप चाहिए युट्युबमा छ भनेर भनिदियो भने पुग्छ।
पछिल्लो समय +2 सकिने बित्तिकै अध्ययनका लागि विदेश जाने विद्यार्थीको पनि लर्को लाग्ने गरेको छ। देशमा गुणस्तरीय शिक्षा नभएको भन्दै विद्यार्थीहरू विदेशिने गरेका छन्। केवल पढ्ने उमेरका विद्यार्थी मात्र होइन, पछिल्लो समय देशमै केही गर्छु भन्ने सोच बनाएका बौद्धिक जमात पनि विदेशिन थालेका छन्। आफूले पढे अनुसारको रोजगारी नपाउने, रोजगारी पाइहाले ज्यान पाल्ने धौधौ हुने, घर परिवारको खर्च धान्न नसकिने भएकाले उज्जवल भविष्यको कामना गरेर आफूहरू विदेशिन बाध्य भएको विदेशिनीहरूको गुनासो छ। तर त्यसलाई सम्बोधन गर्नुको सट्टा राज्यले नै नेपालीलाई विदेशिन बाध्य बनाएको उनीहरूको गुनासो छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, केही वर्ष अघिसम्म दुःख र बाध्यताले विदेशिनु धेरै नेपालीको आम कथा थियो, तर अहिले भने समय फेरिएको छ। अहिले धेरै नेपालीहरू देखासेखी र फेसनका रूपमा पनि विदेशिन थालेका छन्। यो भनिरहँदा बाध्यताले विदेशिनीको पीडालाई चाहिँ भुल्न सकिँदैन, तर सत्य चाहिँ के हो भने रोजगारीदेखि पढ्ने नाममा नेपाली युवाहरू विदेशिने क्रम बढेसँगै अहिले के सहर के दूरदराजका गाउँहरू सबै रित्तिन थालेका छन्। +2 सकेको विद्यार्थी समेत विदेशिनी क्रम बढ्दा वर्षेनी नेपालबाट 1 खर्ब बढीको रकम समेत बाहिरिरहेको छ। अनि वर्षेनी 1 लाख भन्दा बढी नेपाली विद्यार्थीहरू विदेश गइरहेका छन्, जसका कारण अहिले गाउँहरू सुनसान छन् अनि गाउँमा केवल बच्चा र बुढापाका मात्रै छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि क्रसर माफियाको दोहनका कारण मधेसमा मासिँदै गएको वन जङ्गल र पानीको मुहान सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। पहिले पहिले मानिसहरू नदी नालालाई पुज्थे अनि देवता मानेर भाकल गर्थे, यसलाई मास्नु हुन्न भन्ने आस्था पनि थियो। तर अहिले तिनै नदी नाला धेरैले कमाउने बाटो बनाएका छन्। पुरानो नेपाली फिल्मको एउटा गीतमा त एक अंश नै छ, मान्छेले वन जङ्गल पनि बेच्छन्, नदी नाला पनि बेच्छन्।
त्यो गीत अहिलेको नेपालमा ठ्याक्कै मेल खान्छ। नदीको चरम दोहन र अवैध उत्खनन गरेर कमाउन क्रसर माफिया र स्थानीय तह लागि परेका छन्। रातारात मालामाल हुने चाहनाले मधेस प्रदेशका नदीलाई कमाई खाने भाँडोनी बनाइएको छ, जसका कारण चुरेको दोहन, नदीको उत्खनन र वनजङ्गल मासिने क्रम बढेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
क्रसर माफियाका कारण पानीको स्रोत सुक्दै, वनजंगल मासिँदै। मधेसका स्थानीय पालिकाहरूका आडमा नदीको चरम दोहन। वर्षेनी 10 करोड घनफिट नदीजन्य पदार्थको अवैध उत्खनन। पानी देऊ सरकार, चुरे तथा वनजंगल जोगाउँ, देश र मधेसलाई मरुभूमि हुनबाट बचाउँ भन्ने नारासहित गत वैशाख 16 गते सप्तरीको भारदहबाट 25 दिन पैदल हिँडेर जेठ 10 गते एउटा समूह काठमाडौँ आएको थियो। स्थानीय सरकार र मधेस सरकारले आफ्ना आवाजहरू नसुनेको भन्दै यो समूह संघीय सरकार गुहार्न काठमाडौँ आएको थियो। तर विडम्बना काठमाडौँमा पनि आफूहरूको आवाज नसुनेको उनीहरूको गुनासो छ। तराई मधेसका घर घरका सामूहिक समस्या लिएर आफूहरू काठमाडौँ पुगेको उनीहरू बताउँछन्।
हामीहरू सप्तरीदेखि काठमाडौँसम्म किन जानुभएको? नेपाल सरकारले के गर्छ? वनमा गाछ कटाउँछ, खोलामा माटी खुनाउँछ, बलुवा खुनाउँछ, खोलामा पानी बस्दैन, सुकिँदै जान्छ। अनि खोलामा पानी सुक्दाखेरि गाउँमा लाखौँ लाख जनताहरू पर्छ, त्यही खोलाको सुखानमा पीडितमा पर्छ। त्यही सोचेर त्यही गरेर हामीहरू सरकारबाट पानी देऊ भनेर हिँड्दैछु।
वर्षौंदेखि तराई मधेसका खोला नालामा भइरहेको अवैध उत्खनन, चुरे अतिक्रमण, वनजंगल विनाश जस्ता समस्या देखिएकाले यो समस्या समाधान गर्न उनीहरू संघीय सरकार गुहार्न काठमाडौँ आएका थिए। दुई दशकमै तराई मधेसमा जताततै पानीको चरम अभाव, अत्याधिक गर्मी, खडेरी लगायतका प्राकृतिक विपत्ति भएको भन्दै उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
नदीमा जुन तरिकाले अवैध उत्खनन गरी नदीलाई मार्ने काम, सुकाउने काम जुन हुँदै आएको छ र नदी अतिक्रमण र प्रदूषण गर्ने क्रियाकलाप हुँदै आएको छ, त्यसको विरोधमा लाग्नु बाहेक हामीसित कुनै विकल्प छैन। किनकि मधेसमा आज हेर्नु पानीको हाहाकार, विभिन्न पालिकामा गत वर्ष पनि पानी बाँडियो टङ्करले, यसपालि पनि बाँडियो। अहिले जलवायु परिवर्तन, तापक्रम हेरौँ, हामीहरूको आज 42-43 डिग्री सेल्सियस तापक्रममा बस्छौँ। त्यही भएर अब हामीहरूले यदि सबै जनसमुदाय सचेत भएन, चुरे वन जङ्गल संरक्षणका निम्ति आवाज उठाएन भने भोलिको दिनमा विकराल रूप लिन्छ। हामीहरू त 7 वर्षदेखि सङ्घर्ष गर्दै आइरहेका छौँ। प्रदेश सरकार, स्थानीय सरकार, सङ्घ सरकार, विभिन्न सम्बन्धित निकाय जसले यो चुरे र वन जङ्गल र खोला नदी नालालाई संरक्षण गर्ने, सम्वर्धन गर्ने जसले ठेक्का लिएको छ, वन तथा वातावरण मन्त्रालय, सिँचाइ मन्त्रालय, त्यस्तै भू संरक्षण मन्त्रालय, यो सबैले जुन ठेक्का लिएको छ, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, उनीहरूले नसुनेको कारणले वन र चुरे वन संरक्षण सम्वर्धनका निम्ति उनीहरूको ध्यान आकर्षण नभएको कारणले हामीहरू बाध्य भएर पटक पटक सङ्घर्षका बाद हामीहरू तेस्रो पटक यो पदयात्रा गर्दैछौँ।
बारामा अहिले नदीजन्य पदार्थको चरम दोहन बढेको छ। बाराको निजगढ नगरपालिकाले आर्थिक वर्ष 2078-79मा 1,56,14,744 घनफिट, आर्थिक वर्ष 2080-81मा 70,06,608 घनफिट, त्यसैगरी कोल्हवी नगरपालिकाले गत आर्थिक वर्ष 2079-80मा 57,11,835.52 घनफिट, आर्थिक वर्ष 2080-81मा 28,49,890.30 घनफिट, त्यसैगरी जितपुर सिमरा उपमहानगरपालिकाले आर्थिक वर्ष 2080-81मा पसाहा खोला, बालगंगा खोला र दुधौरा खोलाबाट 82,40,367 घनफिट नदीजन्य पदार्थको उत्खनन, सङ्कलन, बिक्री गर्न ठेक्का बन्दोबस्ती गरेको थियो, जुन स्थानीय तहहरूले तयार गरेको वातावरणीय परीक्षण प्रतिवेदन IEE रिपोर्टमा पनि उल्लेख छ। यो तथ्याङ्क हेर्ने हो भने मात्र पनि बारामा प्रत्येक वर्ष 3 करोड घनफिट नदी खोलानालाबाट नदीजन्य पदार्थ उत्खनन गर्न स्थानीय तहले ठेक्का लगाउने गरेको प्रष्ट हुन्छ।
मध्य प्रदेशका अन्य जिल्लाहरूमा रौतहट, पर्सा, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरीमा रहेका नदी खोलाहरूबाट गरी वार्षिक 10 करोड भन्दा बढी घनफिट नदीजन्य पदार्थ वैधानिक रूपमा उत्खनन गर्न गराउन ठेक्का लगाउने गरेका छन्। स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारका निकायहरूको फितलो अनुगमनका कारण पनि अहिले नदीहरूको अवैध उत्खनन बढी हुने गरेको छ। बाराकै कुरा गर्ने हो भने पनि बकैया खोलामा जताभावी भइरहेको उत्खननले पक्की सिमेन्टेड ड्याम भत्किएको छ, जसले खोलाको बाढी गाउँबस्तीमा पस्ने जोखिम पनि बढाएको छ। तर विडम्बना यसको न त नियमन हुन सकेको छ न त नियन्त्रण नै। बरु यसरी उत्खनन गरिएका नदीजन्य पदार्थहरू क्रसर माफियाहरूका उद्योगमा पुग्ने गरेको छ। यति मात्र होइन, सर्वोच्च अदालतको आदेशमा गठित प्राविधिक समितिले दिएको प्रतिवेदनमा सरकारबाट स्वीकृत भई निर्धारण गरेको मापदण्ड अनुसार अन्य बुँदा लगायत वन क्षेत्रबाट क्रसर उद्योग 2 किलोमिटर टाढा हुनुपर्ने, सो नभएमा 3 वर्षभित्र स्थानान्तरण वा बन्द गर्नुपर्ने भनेको थियो। त्यसपटक दुई पटक 6-6 महिना र महेश बस्नेत उद्योग मन्त्री रहँदा 1 वर्षको समय थपी पनि दिएको थियो। त्यसयता रवि लामिछानेले पहिलो पटक गृहमन्त्री हुँदा पनि ठुलै हुङ्कार गर्दै क्रसर उद्योगहरूमा हात हाले। अहिले पनि लामिछाने गृहमन्त्रीमै दोहोरिएका छन्। तर यो पटक क्रसर उद्योगको क पनि रविले उच्चारण गरेको कहीँ कतै सुनिँदैन। रवि मात्र होइन, प्राय सबै नेतादेखि मन्त्री नै अहिले चुपचाप छन्। यसैको मनपेट पाएका क्रसर माफियाहरूका बालुवा प्रशोधन उद्योगहरू गाउँ बस्तीका छेउछाउदेखि खेतीयोग्य जमिनसम्म खोलेर निर्वाध सञ्चालन गरिरहेका छन्। यसरी ग्राभेल, बालुवा, ढुङ्गा जस्ता प्राकृतिक स्रोत साधनको चरम उत्खनन भइरहँदा बाराका चुरे फेदका बस्ती रतनपुर, डम्मरपुर, भक्तलाल, कोलगाउँ, बार्थली, रामथली, बुङजोर, चिसापानी, लालसिगोल, अम्लेकगञ्ज, चकरी लगायतका बस्ती र चुरेदेखि 20 किलोमिटर दक्षिणतर्फ रहेको डुमरबना, बदाफर, मनरवा, बडरवा, जैतापुर, नयाँ बस्ती, रामनगर, सपही, कोलहबी लगायतका बस्तीमा एक दशक यता पानीको अभाव चुलिएको छ।
त यत्रो गाउँलाई पालो पालो गर्नु पर्यो। सिस्टम गर्दाखेरि हिजो त 2 घन्टा जति बसेर राति भरे लाइन पर्छ बिहान हो र रातिमा। अहिले चाहिँ खोइ सदुपयोग गर्ने भन्छन्, के भयो, कहिले कता फुट्ने कहिले कता टुट्ने, के के भएर पानी नै आउँदैन दिनमा।
बर्खा भयो पानी आउने, नत्र आउँदैन।
पानी पर्यो अलिअलि भने आइ पनि हाल्छ, नत्र आउँदैन। धारा पनि सुक्छ, पानी खान पनि पाइँदैन। त्यस्तो भएको छ। अब हाम्रो त एउटा डिप बोरिङ भन्ने गाड्न पाएदेखि भात पकाएर खान, भात धान फलाएर खान पाइँदो भन्ने आश पनि छ। हजुर कुलो छ तल, खेती छ माथि। सरकारले हेर्दै हुन्थ्यो क्यारे, हेर्दैनन्। भोट दिने बेला चाहिँ हामी दिन्छौँ, दिने बेला चाहिँ हामीलाई दिन्न, त्यही हो।
चुरे र पूर्व पश्चिम राजमार्गसँग जोडिएको अधिकांश पालिकाहरूको गिद्धे नजर अहिले नदी र खोलानालामा पर्दै आएको छ। विश्वको कान्छो पर्वत श्रृङ्खला चुरे पहाडदेखि लगभग 3 किलोमिटरदेखि 15 किलोमिटरसम्म दक्षिण आसपासका स्थानीय पालिकाहरूको नदीजन्य पदार्थको ठेक्का बन्दोबस्ती गर्ने र आन्तरिक राजस्व सङ्कलन गर्ने ध्याउन छ, जसले गर्दा स्थानीय सरकार नै नदीजन्य पदार्थ उत्खनन गर्न गराउन प्राकृतिक स्रोत साधनमाथि निर्मम बन्दै आइरहेको छ। यसरी नदीजन्य पदार्थ उत्खनन, बिक्री गर्न गराउन, ठेक्का लगाउन आइई रिपोर्ट नबनाई नहुने स्थानीय पालिकाहरूलाई बाध्यता छ। यसरी बनाइने आइई रिपोर्ट स्थलगत कार्यान्वयनमा भने हात्तीको देखाउने दाँत जस्तै भएको छ, जसले गर्दा स्थानीय सरकार नै ठेकेदार र उसका कम्पनी पोस्ने कागजी बाघ झैँ भएका छन्। यसमा तोकिएका समेटिएका गम्भीर प्रकृतिका बुँदाहरूलाई समेत स्थानीय तह लगायत अन्य सरोकारवाला निकायहरूले आक्कल झुक्कल बाहेक गम्भीरतापूर्वक लिँदैनन्। आइई रिपोर्टको चुरो कुरा प्रकृति र प्राकृतिक स्रोत साधन सम्पदाको संरक्षण गर्दै त्यसबाट प्राप्त हुने नदीजन्य पदार्थलाई वैज्ञानिक ढङ्गबाट उचित रूपमा प्रयोग र व्यवस्थापन गर्ने हो। तर मधेसका जिल्लाहरूमा भने यसको ठिक उल्टो नदीहरूको चरम उत्खनन हुँदै आइरहेको छ। झन पछिल्लो समय त स्थानीय तहको नाममा चुरे क्षेत्र, नदी, खोलानाला, वनजङ्गल क्षेत्र अतिक्रमणमा पर्ने, उत्खनन हुने जस्ता कार्यले हैरानी बेहोर्नु परेको वन कार्यालयहरू बताउँछन्।
तिनटै नगरपालिकाले आईको आधारमा चाहिने हामी खन्छौँ, हामी उत्खनन गर्छौँ र आईले भने अनुसारै गर्छौँ, त्यसको विपरीत हामी जाँदैनौँ भनेर बहुत राम्रोसँग कमिटमेन्ट गरेर अनि ठेक्का लगाउनु भएको थियो उहाँहरूले।
ठेक्का लगाउँछौँ।
र त्यसको हामीले त अब कानुन अनुसारले गरिदिने हो नि त, तर त्यसलाई चाहिने नियमन गर्नको लागि एउटा अब जिल्लाको अनुगमन समिति त छँदैछ र एउटा अनुगमन समिति भनेको आफ्नो आफ्नो स्थानीय तहमा सबैमा स्थानीय अनुगमन समिति पनि छ र प्रमुख दायित्व भनेको सम्बन्धित पालिकाहरूको स्थानीय तहको छ। उहाँहरूले चाहिने आई विपरीत काम गर्ने कि आई भित्र रहेर काम गर्ने, यो चिज महत्त्वपूर्ण छ। उहाँहरूले जे हिसाबले प्रतिबद्धता गर्नुभएको छ, जे हिसाबले आईमा जे कुराहरू छ त्यसको एउटा अक्षर पनि पालना गर्न चाहनु भएको छैन उहाँहरूले। यो भन्नेको यसैलाई हामीले वातावरणीय अन्याय पनि भन्छौँ, यसलाई अन्याय हो यो। र यसरी चाहिँ यो गर्न कसैले पनि पाउँदैन, छुट पनि छैन।
आइई रिपोर्ट वैज्ञानिक ढङ्गबाट नदी खोलामा थुप्रिएर रहेका नदीजन्य पदार्थलाई उपभोग गर्न र त्यसबाट आम्दानी लिन व्यवस्थित एवं दिगो रूपमा नदीजन्य पदार्थहरू ढुङ्गा, गिटी, बालुवा, ग्राभेल उत्खनन सङ्कलन गर्न सकिने मापदण्ड एवं अस्थायी दस्तावेज भएकाले यसको कार्यान्वयन गर्दै चुरे संरक्षणमा सबैको ध्यान जानुपर्ने हुन्छ।
चुरेको भित्रै चाहिँ झन्डै 50 लाख जनसमुदायको बसोबास छ भने चुरेदेखि दक्षिण अर्को झन्डै अब 1 करोड बस्ती छ। यो चुरेको वरिपरि चाहिँ 1 करोड 50 लाखभन्दा बढी प्रत्यक्ष रूपमा जनसमुदायको बस्ती छ। उहाँहरूको जीवन पद्धतिसँग जोडिएको छ। यो चुरे संरक्षण भयो भने तल्लो तटमा बस्ने, चुरे क्षेत्रमा बस्ने बासिन्दाहरूको लागि पानी उपलब्ध हुने, प्राकृतिक स्रोतमा एक्सेस हुने हुन्छ। यो चुरे चाहिँ नष्ट भयो भने चुरेमा त समस्या हुन्छ, चुरेभन्दा तल बस्ने जनसमुदायको लागि पनि मरुभूमिकरण बन्ने, अब यो चुरे बगेर त्यहाँ चाहिँ अब बस्तीहरू खेतीयोग्य जमिनमा पुगेर त्यसलाई मरुभूमिकरण गराउँछ र पानीको स्रोत सुक्ने र पानी पनि उपलब्ध नहुने हुन्छ। त्यसैले हामी सबै मिलेर चाहिँ यो चुरे संरक्षण गर्नुपर्छ भन्ने सन्दर्भमा यो राष्ट्रपति चुरे संरक्षण विकास समितिको गठन 2071 सालमा भएको छ।
सीमित बजेट, सीमित स्रोत साधनका बावजुद मधेसका उत्तरी भेगको चुरे क्षेत्रको उपल्लो तटीय क्षेत्रदेखि दक्षिणी 10 गजासम्मका नदी खोला नालाको संरक्षण गर्दै मानव बस्ती, वन जङ्गल, वन्यजन्तु लगायतका प्राणीहरूलाई संरक्षण गर्नुपर्ने अवस्था रहेको छ।
खालि तल्लो तटमा मात्रै काम गरेर हुँदैन, हामीले उपल्लो तटमा पनि काम गर्नुपर्छ र त्यहाँ सोर्स छ यसको चाहिँ बाढीको, पहिरोको, त्यो स्रोतलाई नै राम्रोसँग संरक्षण गर्नुपर्छ भन्ने त्यसको फोकस छ। तर अहिले मास्टर प्लानले हामीलाई चाहिँ 10 देखि 15 अरब वर्षको चाहिँ बजेट चाहिन्छ र त्यहाँ काम गर्नुपर्छ भनेको छ। तर हामीसित कम्पेरिटिभली पैसा कम छ, हामी 1.5 अरबदेखि 2 अरबको बिचको रकमले हामी काम गरिरहेछौँ, त्यो पनि ठुलो पैसा हो। त्यसले चाहिँ हामी उपल्लो तटमा व्यापक रूपमा कार्यक्रम गर्न सकिरहेको छैनौँ। अब यसलाई अरू संरक्षण गर्नका लागि एउटा उपल्लो तटमा काम गर्नुपर्छ, त्यहाँ चाहिँ संरक्षण गर्नुपर्छ, त्यहाँ संरक्षण पोखरीहरू बनाउनुपर्छ, पुनर्भरणका लागि त्यहाँ धेरै अब पोखरीहरू निर्माण गर्नुपर्छ। त्यसले गर्दा भूमिगत पानी उपलब्ध हुने तल्लो तटका बासिन्दाहरूलाई भूमिगत पानीको उपलब्धता हुन्छ।
यसरी वैधानिकताको नाममा मधेसका स्थानीय तहले जथाभावी नदीजन्य पदार्थको उत्खनन र दोहन गर्दा यसको असर मानव जीवनमा मात्र नभई वातावरण, पर्यावरणमा समेत पुगिरहेको छ। स्थानीय पालिकाले आन्तरिक राजस्वको नाममा यसरी जथाभावी चरम उत्खनन दोहन गर्दै नदीजन्य पदार्थलाई निकाल्नै पर्छ भन्ने सोचाइलाई हटाउन नसक्ने हो भने यसबाट भविष्यमा आउन सक्ने प्राकृतिक महाविपत्ति कल्पनाभन्दा बाहिर जान सक्छ। त्यसैले सबै समयमै सचेत रहौँ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
हो, खोला नाला बेचेर कमाउ धन्दा गर्ने स्थानीय तह र ठेक्का पारेको भन्दै नदीलाई चरम दोहन गर्ने क्रसर माफियाका कारण अहिले तराई मधेस सहित चुरे क्षेत्रको पानीको मुहान सुक्दै गएको छ। स्थानीय तहहरूकै संरक्षण र आड भरोसामा खोला नालाको उत्खनन हुनु, दोहन हुनु त अब नौलो विषय नै रहेन। स्थानीय तहलाई पैसा बुझाएर मापदण्ड पुर्याई नदीजन्य पदार्थ उत्खनन गर्न ठेकेदारले खोला नाला ठेक्का लिन्छन्। तर जसै खोला नालाको ठेक्का हात पर्छ तब ठेकेदारले त्यसलाई दाइजो पाए जसरी मनपरी उत्खनन गरेर कमाउने धन्दा गरिरहेका छन्। यदि बेलैमा यो रोकिएन भने भविष्यमा यसले नेपालमा ठूलो विपद निम्त्याउन सक्छ। यसतर्फ सबै सरोकारवाला निकायको चासो जान आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।